ल, टेकको कुरा all the tech जुन यो लाइक हेयरले गरेर चेन्ज भयो भनेर भन्छ, this that, like अझ लाइक एभ्रिथिङ माइन्युटली हेर्न थालेको थियो, जुन चाहिँ मेबी पहिला अभाइलेबल थिएन। In a way it can be good for the game, तर फेरि
It can kill the game.
Yeah, we're not used to it फेरि अगेन, होइन? सो त्यो कारणले मुभिङ अन फरवर्ड मेबी मान्छेहरू एड्याप्ट गर्छ, गर्दैन होला, तर बट राइट now त त्यो क्वेसन्समा छ नि त। सो अहिले भएको चाहिँ के हो खासमा?
यो एक त अस्तिको भिएआरवाला कुन गेम थियो, पोर्चुगल र क्रोएसियाको गेम थियो। अनि त्यसमा चाहिँ एउटा प्लेयर कसको?
पोर्चुगलको प्लेयरको कपालमा छोयो। अनि त्यो बल पहिला प्ले हुँदाखेरि चाहिँ उसको त्यो जुन अफसाइड दियो नि प्लेयरलाई, ऊ अफसाइड थिएन कि। अनि जो प्लेयर उफ्रिएर उसको कपालमा छोयो नि, त्यो छोको एभिडेन्स बलको ट्र्याकरले भेटेको कारणले गर्दा चाहिँ अब चाहिँ उसले गर्दाखेरि he is in an offside position, his teammate. So त्यहाँ चाहिँ अफसाइड भयो कि। अनि फेरि अर्को कन्फ्युजिङ कुरा चाहिँ के छ भने, इभन हामी गेमको लज अफ the game अलिक बुझेको मान्छेले पनि कन्फ्युज भएको छ। त्यो बल उसको कपालमा त छोयो, तर उता जाँदाखेरि डिफेन्डरको टाउकोमा लाग्यो के। अब त्यो अनइन्टेन्सनल टच भनेको छ के, त्यही कन्फ्युज भइसक्यो कि हामी।
आजकल अब पेनल्टी दिन पनि तपाईँको पहिला ह्यान्डबल होइन, जुन पेनल्टी बक्समा उसको ह्यान्ड भएर पेनल्टी दिनुपर्ने भन्ने कुरा हुन्थ्यो। अब आजकल चाहिँ के छ भन्दाखेरि इन्टेन्सनल थियो, नेचुरल बडी पोजिसन थियो कि अननेचुरल बडी पोजिसन थियो पनि म्याटर गर्छ। र भिएआरले अब हामीले चाहिँ कहिलेकाहीँ ओके, आफूले सपोर्ट गरेको टिम्सहरूले चाहिँ कुनै यसमा चाहिँ ओके, भिएआर रिभ्यू हुन्छ भनेर खुसी हुन्छौँ। बट कहिलेकाहीँ चाहिँ त्यो भिएआरमा कुनै पनि मोमेन्ट्सहरू चाहिँ एकदम स्लो डाउन हुन्छ नि त। अनि त्यसले गर्दाखेरि के देखिन्छ भने एकदम इन्टेन्स देखिन्छ र त्यसमा चाहिँ कहिलेकाहीँ अलिक सफ्ट पेनल्टिजहरू पनि देख्न सक्छौँ। सो त्यसको दुइटै पोजिटिभ र नेगेटिभ्स त छँदैछ भिएआरको पनि।
कस्तो कन्ट्राडिक्टिङ छ क्या भिएआर। अब क्रिकेटमा त्यही गेम ऊ लहरू कस्तो राम्रो छ, स्निकोमिटर होइन, तिम्रो अल्ट्रा एज हेर्छ, त्यो हिट म्याप के के हेर्छ होइन, एलबिडब्लुको लागि पनि त अहिले त त्यो डिआरएस छ होइन।
जस्तो कि यो टेक्नोलोजीहरू क्रिकेटमा आउने बेलामा कन्ट्रोभर्सियल थियो कि थिएन?
भएन, क्रिकेटलाई त क्ल्यारिटी दियो नि यसले। होइन, त्यो भएपछि डिसिजन्सहरू अलिक स्पट अन हुन थाल्यो। अनि रेफ्री, अम्पायर, क्रिकेटको अम्पायरलाई पनि के सजिलो भयो भने ओके, म आउट दिइहाल्यो भने चाहिँ टिमले रिभ्यू गर्न मिल्छ डिआरएसमा। सो के भन्छ भने अनफिल्ड डिसिजन आउट अथवा अनफिल्ड डिसिजन not out भन्छ। अनि रिभ्यू गरेपछि अनि रिभ्यूको त्यो जो रिभ्यू गर्ने मान्छे हुन्छ, त्यसले मजाले ग्राउन्डमै माइक अन गरिदिन्छ। So ball touching, hitting on line, click, hitting the pad inside the line, यताउता होइन, इम्प्याक्ट अन लाइन त्यो भन्छ क्या, कस्तो मजाले क्लियर गर्छ। भिएआरको चाहिँ अलिक कन्फ्युजिङ के भइदियो भने, मैले फिल गरेको है, तिमी पनि त्यो है यसमा, मलाई के लाग्छ भने एकचोटि भिएआर टिमले हेर्छ, अनि उसले फेरि ल तँ गएर हेर्न त भन्छ कि रेफ्रीलाई। अब कस्तो हुन्छ भने, मैले मेरो एनालिसिस हो है, this completely mine. एउटा जहिले पनि रेफ्रीहरूको लागि चाहिँ एउटा के भनाइ छ भने स्पिरिट अफ the गेममा खेलाउनु पर्छ अरे के होइन। कहिलेकाहीँ उसले फाउल भएको पनि दिँदैन because red card नदेला, किन त्यसले गेमको डाइनामिक्स बिगाऱ्यो नि त सुशान्त होइन, 10 भर्सेस 11 होइन, त्यो कुराहरूले कतिचोटि दिँदैन के। जस्तो I think अस्ति इजिप्टको गेममा जो त्यो डिसअलाउ भएको गोल थियो नि, उसले येलो कार्ड पाएन नि, किनभने he knew they were already checking that foul. भिआरले check गर्छ के, गोल अगाडिको के इन्सिडेन्ट छ भने भिआरले चेक गर्छ के, हामीलाई देखाउँदैन, कमेन्ट्री चाहिँ सुन्नुपर्छ क्या। अनि त्यसले त्यो मैले जिस्काइरहेको थिएँ त्यहाँ, हामी सँगै हेरेको थिएँ केटाहरू होइन हाम्रो स्टुडियोमा, अनि त्यसले कार्ड पायो भने पछि पाराइन्छ क्या। अनि I think he knew कि त्यो चेक भइरहेछ त्यहाँ, फाउल उसले फिल गरेको थियो, उसले गेम चाहिँ प्ले हुन दिएको हो क्या। अब गोल भयो त्यहाँ होइन, जर्सी खोलेपछि स्ट्रेट येलो हो क्या, खोल्न पाउँदैन। That's completely against the game. फिफाको lodge of the गेमले जर्सी खोल्न दिँदैन। त्यो प्लेयरहरूले अब त्यो मेसेजहरू देखाइदिने के के हुन थाल्यो अनि रोकिदियो हो क्या। सो त्यसले पाएन क्या। So I think the referee already knew कि यहाँ फाउल भइसकेको थियो, तर he just let the game go on because of the momentum of the game. And he knew त्यहाँ केही भयो भने त म रोक्छु नि भनेर स्ट्याम्पिङै थियो नि त, फाउल रहेछ नि त भन्ने कुरा आयो क्या।
त्यो अस्तिको गेम तर म्यासिभली कन्ट्रोभर्सियल भएको छ है, अर्जेन्टिना र इजिप्टको केसमा चाहिँ। I mean, like, at least that's what people are saying. अनि जस्तो कि मेसीले कल गर्यो भनेर भन्छ भिआर हेर भनेर, अनि which is like त्यो होइन, हेड कोचले, हेड रेफरीले भन्नुपर्ने हो, समथिङ लाइक that. त्यस्तो कन्ट्रोभर्सी आएको छ। यो साँच्चैको हो कि होइन कि यो फेरि हावा हो कुरा?
कन्ट्रोभर्सी त आयो।
कन्ट्रोभर्सी चाहिँ I think यो अब यस्तो हुन्छ फेरि सोसियल मिडियामा एकजनाले एउटा कुरा भन्नुहुन्छ, पछि फेरि त्यो बिल्डअप हुँदै जान्छ होइन। अब त्यो गेममा अब हो, हामीले भन्न सक्छौँ कि जुन लास्ट फाउल भएको थियो जुन मोहम्मद सालामा, त्यो भिएआर किन गरिएन, रिभ्यू किन गरिएन भन्न सक्छौँ। बट त्यसमा अर्जेन्टिनाको साइडलाई जिताउन यो स्टोरी चाहिँ I think त्यो भन्न अलिकति राम्रो पनि सुनिँदैन।
And this is a German fan saying that.
So it takes away all the त्यो क्रेडिट फ्रम अर्जेन्टिना। अब फेरि कहिले के हुन्छ भन्दाखेरि त्यो फाउल्सहरू तपाईँको बल इन प्ले जुन चाहिँ प्लेयर्सहरूको, अब मोहम्मद सालाको खुट्टामा बल थियो कि थिएन। अब पहिला जुन चाहिँ सेकेन्ड गोल जुन डिसअलाउ गरिएको थियो फर इजिप्ट, त्यतिखेर फाउल गर्दाखेरि चाहिँ त्यो प्लेयर, इजिप्सियन प्लेयरको खुट्टामा बल थियो र त्यतिखेर गेम फरवर्ड लगिरहेको बेलामा उसलाई फाउल गरेर त्यो
अर्जेन्टिनाको प्लेयरसँग थियो।
अनि त्यसपछि त्यो डिसअलाउड भएको त्यो गोल। तर यतापट्टि चाहिँ that was not the case.
सालाबाट बल खोसेर घुमेर फर्किँदाखेरि साला अल्झेर लड्यो, not many, कसैले नि अपिल गरेन के त्यो गोलमा। त्यो सालाको त्यो जुन फाउल भनिएको छ नि, नो बडी अपिल। अब एउटा के थियो भने he already lost the ball, जसले च्यालेन्ज गरेको थियो he got the बल, अनि त्यो प्लेयर आउने बेलामा मो साला खुट्टा अड्केर लड्या हो क्या। Even Salah didn't appeal for it, होइन? अब कस्तो हुन्छ भने हरेक फाउल, हरेक च्यालेन्ज फाउल हुँदैन क्या। र बक्सभित्र फाउल भयो भन्दैमा, unless it's a serious foul, होइन, ए यो चाहिँ हो नि यार, यो त पेनल्टी नै हो। सफ्ट पेनल्टी र सफ्ट पेनल्टी भन्ने पनि टर्म हुन्छ कि कहिलेकाहीँ एकदम इजी लडेकोलाई पेनल्टी दिइदिन्छ, होइन? अब हामीले कति देखाएको छौँ, कर्नर किक हान्दाखेरि जर्सी सर्सी तान्छ नि, त्यो बेला फाउल दिया हुँदैन नि त, होइन? त्यो भइरहने कुरा हो क्या। फुटबलमा कन्ट्याक्ट स्पोर्ट्सै हो नि, त्यहाँ यतिको नदिएपछि त अनि के बच्चा खेले जस्तो भएन त यो।
अझ पहिला पहिला त स्पेसली इङ्ग्लिस फुटबलमा त एकदमै नै तपाईँको फिजिकल गेम्स हुन्थ्यो। आजकल अलिक कम देख्न थालेछौँ हामीले, होइन? अब पहिलाको जसरी खेल्ने हो भने त अहिले त कतिवटा टिम प्लेयर्सहरूले येलो कार्ड, रेड कार्ड नै पाउँथ्यो होला।
एउटा फोटो खोज न भाइ, टेडी बुचर भनेर, टेडी बुचर फेमस फोटो भनेर खोज न, you'll be surprised. अहिले त प्लेयरको अलिकति रगत आयो भने पनि त्यो जर्सीमा लगायो भने you have to change the
पहिला वेन रुनी भन्ने थियो नि एकजना, होइन? This guy was the mad man अनि सबैजनालाई त्यो क्रेजी क्रेजी गेम खेल्थ्यो त्यसले, अग्रेसिभली।
The ओजी साँडे हो त्यो।
हो।
सो that's teddy butcher, होइन? सो यसले चाहिँ I think England qualifiers कि केमा यो गेम भयो हो। अनि त्यो बेलाको रुल्स के ब्रो, जति रगत आयो नि खेल्न पायो क्या। यसको के स्टोरी छ, होइन? मैले चाहिँ अलिकति बिर्सेँ, हामीले उता सोमा नि गरेको थिएँ है पहिला। So from this football has evolved के, अनि रुल्सहरू चेन्ज भइरहन्छ, होइन? इभन यो 48 कन्ट्रिज धेरै भयो भन्दाखेरि अब पहिला 13वटा देशबाट सुरु गरे हो नि त। Since football is going so global, I think 48 ठिकै हो भन्छु कि म त।
या, मलाई पनि त्यस्तो लाग्छ। अब त्यो कारणले गर्दाखेरि नै हामीले नयाँहरू टिम्स देख्न पायौँ, होइन? नत्र जहिले पनि त्यही फ्रान्स, अर्जेन्टिना, स्पेन र त्यही बिचको मात्र हुन्थ्यो र डिफ्रेन्ट रिजन्समा फुटबल फ्लोरिस हुन पाउँथेन। अब वर्ल्ड कप खेलिसक्दाखेरि त्यो टिमलाई, फुटबल टिमलाई त एक्सपोजर पाइ नै हाल्यो, but at the same time country as a होलले पनि एक्सपोजर पायो। अब केप भर्डेको अघि जुन कुरा गरेँ, अब त्यहाँ we can expect कि त्यहाँ टुरिज्म बुम हुन्छ भनेर। अब त्यति भन्दै गर्दाखेरि चाहिँ अर्को रुल चेन्ज हामी कुरा गर्नुपर्छ इज त्यो मुख छोपेर कुरा गर्न मिल्दैन, जुन चाहिँ स्ट्रेट रेड, अब जस्तो अपोनेन्टसँग यसरी कुरा गर्न मिल्दैन कि।
If I'm कन्फ्रन्टिङ, म टिम ए, तिमी टिम बी, मैले तिमीलाई गएर यसरी
कोल्युड गर्छ भनेर हो।
That's a straight red.
किन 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 कोल्युड गर्छ भनेर प्लान बनाउँछ?
रेसिजम।
रेसिजम।
नि त।
सो पहिला एउटा म्याचमा चाहिँ रियल मेड्रिडको प्लेयर भिनिसियस जुनियरलाई बेन्फिकाको प्लेयर एकजनाले सो यसो मुख छोपेर अब गाली गरेको, रेसिस्ट कमेन्ट गरेको रहेछ।
रेसिस्ट कमेन्ट।
यसपालि आइसो स्पिडलाई पनि समथिङ भनेर इन्भेस्टिगेसन।
अँ, यो अस्ति अर्जेन्टिनाकोहरूले।
यो इन्भेस्टिगेसन लन्च गर्छ फिफाले।
गरिसक्यो।
आइसो स्पिडको, ओके।
केसमा।
उहाँलाई कि उहाँलाई गरिएको कुरामा?
आइसो स्पिडले चाहिँ के गर्यो पहिला भने
आइसो स्पिडलाई गरिएको कुरामा अर्जेन्टिना समथिङ रिलेटेड त्यो भइरहेको छ। अनि प्लस अनि अर्को I heard like फिफालाई पनि यो इयुहरूले चाहिँ यो इन्भेस्टिगेसन रिगार्डिङ अस्तिको गेम, अर्जेन्टिनावाला गेम पछि चाहिँ इन्भेस्टिगेसनको लागि चाहिँ ओपन गर भन्ने प्रेसर आइरहेको छ अरे म्यासिभ। र अगेन यो ट्रम्पको केसमा पनि त्यसको पनि इन्भेस्टिगेसन चल्छ। सो यसपालि त कतिवटा डिबेट भइरहेको जस्तो छ कि यस्तो हिसाबले
हेर्दा। गुड पनि जस्तो लाग्छ। ट्रान्सपेरेन्ट हुनुपर्छ टिम्सहरू अनि whole FIFA as a whole, होइन? त्यसले गर्दाखेरि एज अ हामी फ्यान्सहरूलाई पनि क्ल्यारिटी हुन्छ, किनभने अब त्यो गेममा रेफ्रीहरू बायस्ड भएको थियो या उनीहरूले अब घुस खाएको थियो भनौँ, होइन, त्यो टपिक्सहरू आइरहेको छ। तर यदि होइन रहेछ भने त त्यो क्लियर हुन्छ नि त, र रेफ्रिजहरूलाई त्यो क्वेसनेबल नजरले पनि हेरिँदैन। सो राम्रै हो भन्छु म।
That's good for the sport as a whole पनि।
फेरि एउटा यस्तो पनि हो कि अब हामी त यति धेरै गेम हेर्छ नि त, we've seen referees choke in big moments, होइन र? ह्युमनै त हो नि। अब कुनै दिन कुनैले दामी गराइदिन्छ रेफ्रिङ, कुनै कुनैले सक्दै सक्दैन क्या। अब कुनै बेला referee loses it, card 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 दिन थालिदिन्छ, होइन? अनि they defend their way, होइन?
अब पछि एक्सन लिएला, सस्पेन्ड, प्रिमियर लिगहरूमा कति हुन्छ कि त्यो रेफ्रीलाई 3 महिना सस्पेन्ड गर्यो अरे, त्यो रेफ्रीलाई यस्तो गर्यो अरे, होइन? सो त्यो कुराहरू कति हुन्छ क्या। अनि I say referees are human, होइन? अब लास्ट इयर त्यो अर्जेन्टिना नेदरल्यान्ड्सको गेम हेरौँ न। I think त्यसमा कति कति एकचोटि अर्जेन्टिना नेदरल्यान्ड्सको त्यो गेम थियो नि क्वार्टर फाइनल्स, कति येलो कार्ड एकचोटि चेक गर न भाइ, होइन? ब्याटल अफ लुसेल्स भन्छ अनि त्यो कुराहरू आउँछ।
एकदम धेरै आएको छ, हो।
अब रेफ्रीलाई पनि गाह्रो छ। प्लस भिआर छ भन्दैमा त त्यो सबै कुरा हेर्न मिलेन नि त, किन भिआरको पनि रिस्ट्रिक्सन्स छ। यहाँ येल्लो कार्ड्स कति थियो यसमा?
7 प्लस कति हो त्यो?
पहेँलो कार्ड 7 प्लस 8 हो।
7 प्लस 8 हो।
अनि दुइटा टिमले पाएको, सोच न, यो त सिजनमा हेर्नु पुगेको गेम हो कि, ब्याटल अफ लुसेल्स भन्छ यसलाई। सो त्यसपछिको दामी गेम चाहिँ मैले यो अर्जेन्टिना इजिप्टै देखाएँ यसपालि। I think Mexico England पनि थियो।
ओ, मेक्सिको इङ्ल्यान्ड पनि क्रेजी गेम भएको थियो।